नेपाल तामाङ घेदुङको दबावले सचिने भयो तामाङको लोकबाजा। कक्षा 9 को अनिवार्य नेपालीमा समावेश गरिएको नेपाली लोकबाजा निबन्धमा तामाङ समुदायको बाजा सम्बन्धी गलत व्याख्यालाई पाठ्यक्रम विकास केन्द्रले सच्याउन तयार भएको छ। नेपाल तामाङ घेदुङ नुवाकोटले यही माघ 7 गते जिल्ला प्रशासन कार्यालय नुवाकोट र शिक्षा विकास तथा समन्वयन एकाइको कार्यालय नुवाकोट मार्फत केन्द्रलाई सच्याउन दिएको दबाव पश्चात उल्लेखित गलत व्याख्या सच्याउने निर्णय भएको हो। पाठ्यक्रम विकास केन्द्रको कार्यालयमा बिहिबार बागमती प्रदेश सभा सदस्य एवं माओवादी केन्द्रका नेता राधिका तामाङ सहितको तामाङ समुदायको अगुवाहरू नेपाल तामाङ घेदुङ नुवाकोटका अध्यक्ष एवं शिवपुरी गाउँपालिका उपाध्यक्ष वीरबहादुर तामाङ सहित घेदुङ नुवाकोट र केन्द्रका पदाधिकारी सहित केन्द्रका पदाधिकारी सम्मिलित बैठक पश्चात गल्ती भएको भन्दै बाजा सम्बन्धी उल्लेखित विवरणमा भएको त्रुटि सच्याउन केन्द्र सहमत भएको हो। केन्द्रको तर्फबाट महानिर्देशक इमनारायण श्रेष्ठ, निर्देशक दय दीनानाथ गौतम र वासुदेव बस्तीले तामाङ समुदायका अगुवाहरूसँगको बैठकले दुई बुँदे निर्णय गर्दै आगामी वर्ष गल्ती सच्याउन पुन पाठ्यपुस्तक छपाई गर्ने सहमति भएको हो। छलफल पश्चात भएको सहमतिमा मगर जातिको अमूल्य निधिको रूपमा उल्लेख गरिएको डम्फु बाजा र राई किराँत जातिको बाजा भनी उल्लेखित गरिएको टुङ्ना बाजालाई तामाङ जातिको अमूल्य निधिको रूपमा उल्लेख गर्ने निर्णय भएको छ। यस्तै तामाङ जातिको बाजा भनेर उल्लेख भएका ग्यापुङ, सरुङ्गे र सिनाडुङ बाजालाई कक्षा 9 को अनिवार्य नेपाली विषयको हाम्रो लोकबाजा पाठबाट हटाउने र उल्लेखित निर्णय सम्बोधन गरेर तत्कालै छपाईमा पठाउने र वेबसाइट लगायतमा अत्यावधिक गर्ने गराउने निर्णय भएको नेपाल तामाङ घेदुङ नुवाकोटका अध्यक्ष वीरबहादुर तामाङले जानकारी दिनुभयो। 2 वर्ष अघि तयार गरिएको उक्त पाठ्यक्रममा तामाङ जातिको अमूल्य निधिको रूपमा तामाङ समुदायको बाजा डम्फु र टुङ्ना हुनुपर्नेमा अन्यथा उल्लेख भएको पाएसँगै नुवाकोट घेदुङले तत्कालै सच्याउन पाठ्यक्रम विकास केन्द्रलाई नुवाकोटबाट ध्यानाकर्षण गराएको थियो। सोही ध्यान आकर्षण पश्चात केन्द्रले तामाङ समुदायका अगुवा सहित नेपाल तामाङ घेदुङ नुवाकोटका पदाधिकारीहरूलाई बोलाएर गल्ती भएको भन्दै सच्याउन तयार भएको हो। टुङ्ना मिडिया हेर्दै गर्नुहोला। हाम्रो समाचारहरू हेर्न र सुन्नको लागि फेसबुक मार्फत टुङ्ना मिडिया, फेसबुक पेज मार्फत tungnamedia.com, YouTube मार्फत टुङ्ना मिडिया सर्च गरेर हेर्न र सुन्न सक्नुहुनेछ।